Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कोरोनाबाट जोगिन अमेरिकी नागरिकलाई नाक र मुख छोप्ने मास्क लगाउन विज्ञहरूले सुझाव दिएका छन्। तर राष्ट्रपति डोनाल्ड ट्रम्पले भने आफूले मास्क नलगाउने बताएका छन्। अमेरिकी स्वास्थ्य निकायले मास्क लगाउन दिएको सुझाव आफूले पालना नगर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बताएको बीबीसीले जनाएको छ। उनले ओभल अफिस भनिने आफ्नो कार्यकक्षमा मास्क लगाएर बसेर विभिन्न देशका राष्ट्रपति, प्रधानमन्त्री, तानाशाह, राजा र रानीलाई अभिवादन गर्न नसक्ने बताएका हुन्। विश्वभरि फैलिएको कोरोना भाइरस सङ्क्रमणबाट अमेरिकामा अहिले धेरै प्रभावित भएर त्यहाँ सङ्क्रमित अरू देशको भन्दा सर्वाधिक। उनले शुक्रबारदेखि कोरोना अमेरिकामा लागू भएको अनिवार्य मास्क लगाउने निर्देशन स्वैच्छिक भएले त्यो बाध्यकारी नभएको तर्क गरे। तपाईँले मास्क लगाउनै पर्छ भन्ने छैन, ट्रम्पले भने। मास्क लगाएर बस्न सकौँला जस्तो मलाई लाग्दैन। अहिलेको महामारीको बेला ट्रम्पले मास्क लगाउलान् कि नलगाउलान् भन्ने विषयमा चासोका साथ हेरिएको छ। ट्रम्पले मास्क लगाउन नचाहनुको कारणबारे सोद्धा ट्रम्प मुस्कुराएका थिए। मेरो भर्खरै परीक्षण भएको छ, ट्रम्पले भने, मलाई लाग्छ म भित्र त्यो भाइरस छैन, त्यसैले त्यो फैलिने बारे मैले चिन्ता गरिरहनु पर्दैन। अमेरिकामा कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गर्दा राष्ट्रपति डोनाल्ड ट्रम्पकै सल्लाहमा त्यहाँको रोग नियन्त्रण तथा रोकथाम निकायले मास्क लगाउने सन्दर्भमा नयाँ स्वास्थ्य निर्देशन जारी गरेको हो। अमेरिकामा एकै दिनमा कोरोना भाइरसका कारण ज्यान गुमाउनेहरूको सङ्ख्या 1300 पुगेको छ। त्यो विश्वकै 24 घण्टाको अवधिमा अहिलेसम्मकै अभिलेखले राखिएको सर्वोच्च मृत्युदर रहेको छ।